Welcome back Pasang Sherpa YouTube channel तपाईहरुलाई। र आज चाहिँ भने म मिरिक बस्तीतिर आइरहेको छु र वेदरै खुलेको छैन यहाँनिर। यहाँबाट चाहिँ कस्तो हिमालहरू कतातिर भ्यूहरू के हो देख्छ कि देख्दैन, यसो घुम्नु आएको, खै केही देखेन। अहिले चाहिँ हामी भन्नुपर्दा यो तिन बाटोको त्यहाँनिर आइरहेको छु। यो पुरा यस्तो छ वेदर। वेदर चाहिँ एकदम मजाको, तर भ्यू चाहिँ अलिकति देखेन। अब खास चाहिएको चाहिँ भ्यू चाहिएको थियो हामीलाई चाहिँ यहाँनिर। ए हाम्रो गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। गाडी पनि त्यहीँको त्यहीँ पनि नदेख्ला जस्तो भइरहेको छ। ल साथीभाइ हो, यस्तै छ। अहिले अझै तल हामी बस्ती एरिया पनि जानेछौँ। बस्ती एरिया पुगेर चाहिँ के कसो हुँदो रहेछ, के के रहेछ त्यो पनि भिडियोमा लिएर आउनेछु, हेर्दै गर्नुहोला। जाँदैछ गाडी, अब फगीभित्र पस्यो। अहिले हामी पनि यही बाटो जाने हो, त्यो गाडीभित्रै जस्तो अब यो फगीबाटै जानुपर्ने हुन्छ। ल अहिले चाहिँ भने हामी यहाँनिर आइसकेको छौँ यो एरियामा। अब यो एरिया चाहिँ भन्नुपर्दा सायद मिरिक बस्ती के भन्दो रहेछ यो एरिया चाहिँ। त्यतातिर जाँदैछौँ, घुम्दैछौँ साथीभाइ, हेर्दै गर्नुहोला। यस्तै भिडियोहरू हुनेछ र यसको बादमा खरसाङ साइड पनि जानेछु, कहाँ जानेछु त्यो फेरि ल्याउनेछु भिडियोमा, हेर्दै। ल त साथीभाइ, अब घुम्दै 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 तल टिङलिङ भ्यू पोइन्टमा पुगिसकेको छु र यहाँनिर अहिले यहाँनिर प्याराडाइस पोइन्टमा आइसकेको छु र अब हामी यहाँनिर लन्च गर्नेछौँ र अलिक छिटो छिटै लन्च गरेर चाहिँ फेरि खरसाङ जानेछु। यहाँनिर यहाँभित्र अब लन्च गर्ने हो हामी चाहिँ। ल अब लन्च हामीलाई छिटोभन्दा छिटो। ल अब यहाँनिर चाहिँ अब टोय ट्रेन पनि छ, दार्जिलिङको टोय ट्रेन यहाँ ल्याएर राख्दैछ। र टोय ट्रेनबाट चढेर चाहिँ इन्जिनमा चाहिँ चढेर चाहिँ यहाँ आमा इन्जिनमा चाहिँ यस्तो रहेछ फेरि। यहाँबाट भ्यूहरू चाहिँ तल यस्तो देख्दैछ फेरि। ओ पारी चाहिँ खरसाङ, यो बादलभित्र चाहिँ खरसाङ। र अब हामी जानेछौँ, खरसाङै जानेछौँ। अब खरसाङको कहाँ जानेछौँ त्यहाँ अब त्यहीँ गएर नै तपाईँहरूलाई भिडियोमा लिएर आउनेछु र अहिले हेर्दै गर्नुहोला। सबभन्दा पहिला चाहिँ हामी एकदम भोक लागिसकेको छ, खाना खाने हो। ल यहाँ बसेर खाना खानेछौँ। ए ल त साथीभाइ, अहिले घुम्दै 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 हामी चाहिँ अहिले यहाँनिर यस्तो ठाउँमा आइरहेको छौँ, यहाँ एकदम अप्ठ्यारो ठाउँमा। र यहाँनिर चाहिँ माथि गोठहरू रहेछ, कराउँदैछ बाख्राहरू। ए यस्तो ठाउँमा आइरहेको छ। दुईवटा गाडी त्यहाँनिर एकदम ठाडो बाटोमा राख्नु पर्यो जङ्गलभित्र। र बाख्राहरू पनि कराउँदैछ। यहाँ माथि घर रहेछ, घर भएको ठाउँमा अब चाहिँ हामी यहाँबाट अझै उकालो जानेछौँ, कहाँ कहाँ पुग्छ हेर्दै गर्नु होला। हजुर, अब अहिले चाहिँ हामी यहाँनिर छौँ र एकैछिनमै 5 मिनट पनि भएको छैन यहाँनिर उभिएको, फगी आइहाल्यो, पछाडिबाट फगी आउनु थालिहाल्यो, अन्धारै भयो एकैछिनमा। ए यो उकालोबाट माथिबाट बाटो बन्द भन्दैछ, त्यसले गर्दा अब हामी ओह्रालै जानुपर्ने भयो, फेरि यता ऊ तल घुमाउनु पर्ने हो। अहिले चाहिँ हामी घुम्दै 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 फेरि ठुलो ढुङ्गा भएको ठाउँमा आइरहेको छु र यो ठुलो ढुङ्गामा चाहिँ ओम नमः शिव भनेर चाहिँ क्या, ओम नमः शिव भनेर चाहिँ लेखेको रहेछ कि यहाँनिर। आम्बो कत्रो ढुङ्गा, पानी उम्रिने ठाउँ पनि रहेछ। तपाईँहरूलाई पानी कस्तो छ भनेर त्यो भित्र गएर देखाउने छु है त। बाफ्रे, ल साथीभाइ हो, यहाँ पानी चाहिँ यहाँभित्र उम्रिँदो रहेछ है, एकदमै सफा। बाफ्रे, बहुत पुरानो रहेछ यो चाहिँ। आम्बो, माथि चाहिँ एउटा केराको उयो पनि रहेछ। अरे बाफ्रे, यहाँ फिल्टर पनि लगाइदिएको रहेछ ट्याङ्कीमा। यसको फेदमा चाहिँ एउटा केराको उयो पनि रहेछ यो ढुङ्गाको फेदमा चाहिँ। आम्बो, फिल्टर पनि लगाइदिएको रहेछ ट्याङ्की। यहाँनिर यस्तो पनि रहेछ। ल जय भोले। यहाँनिर यस्तो रहेछ है साथीभाइ हो, यस्तो जग्गातिर घुम्दै घुम्दै आइरहेको छु। अब चाहिँ